आज हामीसँग छ यो स्यामसङको वासर एन्ड ड्रायरवाला मेसिन। अब आज चाहिँ हामी यो ब्ल्याङ्केट जुन एक वर्षदेखि पहिलाको जाडोदेखि राखिएको थियो, अब यसलाई युज गर्नुभन्दा पहिले यसलाई सेनिटाइज गर्नु पऱ्यो, जुन ब्याड ओडरहरू थियो त्यो हटाउनु पऱ्यो। त्यसको लागि चाहिँ अब एयर वास फिचर छ जुन यसमा, त्यो युज गर्न गइरहेको छौँ। ल ट्राई गरौँ है त। यो अन छ। डिटर्जेन्ट लो भन्दैछ, तर हामीले गर्न थालेको एयर वासलाई चाहिँ ऊ चाहिँदैन। एयर वास अब हामी केही गर्न गइरहेछौँ होइन। एक घन्टा लाग्दो रहेछ। ल अब एयर वासलाई यो ब्ल्याङ्केटलाई भित्र हालिदिउँ। यो भयो। ल ल अब यो स्टार्ट भइसकेको छ। यसलाई चाहिँ डिटर्जेन्ट पानी केही पनि चाहिँदैन, यो एयरले नै वास हुने हो। अब यो भइसकेपछि 59 मिनट्सपछि यसको रिजल्ट कस्तो हुन्छ त्यो चाहिँ म देखाउने छु है। यसले चाहिँ पानी फालिरहेको रहेछ, अनि कसरी फाल्यो भनेको त अब यो एयर वासलाई पानी लिएर तताउँछ जस्तो लाग्यो, अनि अब तातो पानीले चाहिँ धुने होला क्या। अब सक्यो हाम्रो। ल बन्द भयो। अब झिकेर हेरौँ है त कस्तो भयो। ओहो तातो छ, पुरै तातो छ, एकदम तातो छ। त्यो धुलोको जुन गन्ध हुन्छ नि त्यो गयो जस्तो छ, अनि तातो पनि भयो। अब एलर्जी सफा गऱ्यो होला, त्यस्तै छ, एकचोटि झारेर हेर्नुपर्छ। गुड, ठिकै छ, राम्रो लाग्यो। अब यसको अरू कुनै मोडको बारेमा थाहा पाउन मन लाग्यो भने चाहिँ म बिस्तारै बिस्तारै भिडियो हाल्छु है त। ल बाई बाई आजलाई।